चुनाव प्रचार अभियानमा अधिकांश पुरुष नेता मात्र देखिन्छन्, तर गाउँमा भने पुरुषभन्दा महिला मतदाता बढी छन्। पुरुष मतदाता भने मजदुरीका लागि लर्को लागेर भारततर्फ गइरहेका छन्। देशमा रोजगारका अवसर नभएपछि पुरुषहरू भने मंगलसेन बस पार्कबाट दिनको 60 देखि 70 जना भारत पलायन भइरहेका छन्। निर्वाचन नजिकैसँगै नेतादेखि अगुवा कार्यकर्तामा निराश छाइरहेको बेला मत हाल्ने पुरुष भने निर्वाचनको वास्तै नगरी भारततर्फ गइरहेका छन्। रोजगारको व्यवस्था नभएको भन्दै स्थानीयहरू भारत पलायन भएका हुन्।
यता केही भइरहेको भए त्यस्तो विकास केही भइरहेको भए मात्र हुन्थ्यो। अब यतै बस्नेको हामीलाई पनि बम्बई जानेको रहर पनि त्यस्तो छैन। अब के गर्ने, अब यत्रो बाल पाल्न पर्यो, त्यो भएर जान्ला छ।
गाउँमा पुरुष नहुँदा महिलाहरूलाई गाई बस्तु र खेतबारी हेर्ने मात्र नभई सांसद छाड्नुपर्ने बाध्यता पनि महिलाहरूकै भागमा परेको छ। पुरुष मतदाता भने नेताहरूका कामप्रति तीव्र गुनासो गर्दै बाहिरिरहेका छन्। नेताहरूका कामप्रति मतदाता आजित छन्। विगतमा दिएका आश्वासन पूरा नगरेको भन्दै यसपटक मतदानका लागि उनीहरूमा उत्साह नभएको हो।
जिताएर पनि के गर्ने, केही गरेको छैन युवाहरू अहिलेसम्म पनि विदेशमा गएको छन् होइन। हजुर। अब कति भोट हालेर के हुँदैन भन्ने जस्तो लागिरहेको छ, त्यही भएर।
चाडपर्वको समयमा मात्र पुरुषहरू गाउँमा भेटिने गर्दछन्, अन्य समयमा उनीहरू सधैँ घर बाहिर हुन्छन्, जसले गर्दा पुरुष मतदाता निर्वाचनमा कहिल्यै भोट दिन पाउँदैनन्। अछामको सदरमुकाम मंगलसेनबाट सुन्दर पश्चिम यातायातका दैनिक 4 बस र कर्णाली रिभरका 2 बस गरी 6 बस मात्र मंगलसेनबाट छुट्ने गरेका छन्। यी सवारी साधनबाट दैनिक सयौं अछामवासी रोजगारीको लागि भारत जाने गरेको यातायात व्यवसायीको भनाइ छ।
दैनिकको यो 3-4 दिनको तुलनामा हेर्ने भने लगभग लगभग हाम्रो नेपाली दाजुभाइ र दिदीबहिनीहरू दैनिक यो 3-4 दिनको पेटमा लगभग लगभग 400देखि 300को हाराहारीमा इन्डिया गइरहेको हुन्छ।
अछामका स्थानीय रोजगारकै लागि भारत जानुपर्ने बाध्यता छ। जिल्लामा रोजगारको राम्रो व्यवस्था नभएको तथा राजधानी काठमाडौँ टाढा हुनु तथा सजिलै भारत आवत जावत हुने भएकाले अछामीहरू रोजगारका लागि भारत पलायन हुँदै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि अछामबाट टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।